मूर्ति ब्राह्मण देवस्य ब्राह्मणीयं तेजमुत्तमं सूर्यकोटि प्रतीकाशं ऋषिबिन्दं विचिन्तये। युट्युब च्यानल आध्यात्मिक दर्शनहरू बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तुता ज्योतिषी सन्देश काफ्ले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्णलाई स्वागत गर्दछु। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सन्चै नै हुनुहुन्छ होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब गर्न नभुल्नु नै होला। र यस भिडियोलाई देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट हेर्दै हुनुहुन्छ होला, सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई आजको श्रृङ्खलामा म स्वागत गर्दछु। अब ढिलो नगरिकन आजको कथालाई पनि सुरुवात गरौँ न त। आजको कथाको शीर्षक रहेको छ ऋषि पञ्चमी व्रत कथा। यो कथा कस्तो रहेको छ त, यो कथाले के के फल दिन्छ भन्ने कुराहरू आज यस कथा श्रवण गरेपछि थाहा पाउनु हुनेछ। तसर्थ यस कथालाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु नै होला। शौनक आदि 88,000 ऋषिहरू लामो समयसम्म नसकिने कुनै यज्ञको प्रारम्भ गरिरहेका थिए। त्यसै अवसरमा व्यासजीका प्रिय पुत्र यानि कि प्रिय शिष्य सुतजी आइरहनु भएको देखे। उनीहरूले सुतजी आइरहेको देखेर उहाँलाई एउटा उच्च आसनमा बसालेर सोधे, हे भगवान, सम्पूर्ण कथाहरू त हामीले हजुरको मुखबाट सुन्यौँ, तर सबै पाप नाश हुने कथा हामीलाई बताइदिसो भन्दाखेरि सुतजीले नैमिषारण्य नाम गरेका क्षेत्रमा बस्ने 88,000 ऋषिलाई सम्बोधन गर्दै भन्नुभयो, हे ऋषिधरो, कुनै समयमा युधिष्ठिरले धार्मिक कथाहरू सुन्न खोज्दा उहाँलाई श्रीकृष्णले बताउनु भएको भने व्यासले मलाई सुनाउनु भएको कथा कहन्छु, सुन्नुहोस्। युधिष्ठिरले भन्नुभयो, हे धौताका पनि धौता अधिपति, व्रतबारे धेरै नै कथाहरू सुनिसके, तैपनि यतिखेर पाप नाश गर्ने व्रत कथा अझै मलाई सुनाइ बक्सियोस् भन्दा श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, म अर्को पनि कथा भन्दछु। ऋषि नाम हुने पञ्चमी छ, जुन पञ्चमीको नाम हो ऋषि पञ्चमी। जुन ऋषि पञ्चमीको व्रत गर्नाले नारी पापबाट छुट्दछ। फेरि युधिष्ठिरले भन्नुभयो, हे कृष्ण, त्यो कस्तो पञ्चमी हो, कसरी त्यसको नाम ऋषि पञ्चमी रह्यो? यदुकुलमा पैदा हुनुभएका हे भगवान, त्यसको व्रत गर्नाले नारी कुन पापबाट छुट्दछ? यी सबै कुराको मलाई अर्थ बताइदिनुहोस्। हे केशव, पाप पनि त यस संसारमा धेरै नै छन्। हे कृष्ण, त्यो व्रतले कुन पाप छुट्दछ? तब श्रीकृष्णले भन्नुभयो, जो नारी रजवती भएर नियमपूर्वक दुःखले रहँदा नजानेर अथवा जानी जानी घरका कुरामा रत रहेर भाँडाकुँडा छुन्छे भने त्यो रजवती नारीले सारा पाप पाउँछे, अर्थात् उसलाई सबैभन्दा ठुलो पाप लाग्छ। जुन कारणले रजस्वला भएकी नारी त्यागिने हो, त्यो कारण सुन। कस्तो छ कारणहरू भन्दैछु, ध्यानपूर्वक सुन्नुपर्छ है त तिमीले। हे महाराज, चारै वर्णको घरैबाट पनि अलगै रहनु योग्य छ। उहिले कुनै समयमा इन्द्रले वृत्तासुरलाई मारेर ब्रह्महत्या पाएका थिए, अर्थात् ब्रह्महत्या पापले पिरेको थियो। राजसिंह हत्या लजाएका वृत्तासुर मारा इन्द्र आफ्नो शुद्धिका लागि ब्रह्ममा ठाउँ गए। हे राजेन्द्र, दिलैदेखि खुसी भएर इन्द्रका शुद्धिका लागि चतुर्मुख ब्रह्माले ब्रह्महत्यालाई चार किसिमको भाग लगाएर राजा शार्दुल त्यसै बेलामा नै चार स्थानमा फ्याँकिदिए। आगोको पहिलो बलेको ज्वालामा, पहिलो बाढी आएको खोलामा, अनि हे राजेन्द्र पहाडमा र हे नृपति तब नारीको मासिक रगतमा। त्यसै कारण हे राजन, ब्रह्माको आज्ञाले चारै वर्णले सधैँ पटक्कै पछि रजवती नारीलाई सावधानी साथ पर पन्साउनु पर्दछ। रजवती हुँदा पहिलो दिनमा चण्डाली, दोस्रो दिनमा ब्रह्मघातिनी, तेस्रो दिनमा धोबिनी कहन्छे र चौथो दिनमा शुद्ध हुन्छ। तस 3 दिनमा जानेर होस् वा नजानेर छुवाछुत भएको पाप नै लाग्छ नै।
कुरा बुझ्दैछौ नि? त्यसै पापको नाशको लागि यो ऋषि पञ्चमी व्रत गर्नुपर्छ। सारा पाप सफा गर्ने, सारा पाप हटाउने, सम्पूर्ण उपद्रव नास्न यो ऋषि पञ्चमी व्रत ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जातिका स्त्रीले विशेष रूपले गर्नुपर्दछ। फेरि श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, अब यस विषयमा अर्को पनि कथानक भन्दछु। हे राजन, उहिले सत्ययुगमा विदर्भ देशमा चारै वर्णलाई राम्रोसित पालन गर्ने सेनजित नामका राजर्षि थिए। तिनका देशमा यतिखेर वेद वेदाङ्गमा पारगत भएका कुनै पनि बाहुन बस्दथे। हे राजेन्द्र, उनको नाम सुमित्र थियो। उनी समस्त प्राणीलाई भलाइमा रत रहन्थे। उनी कृषिवृत्ति अर्थात् खेतीको कामले जान र बच्चालाई भरण पोषण गरेर रहिरहन्थे। पतिका सेवामा लागि परेकी धेरै नोकर चाकर मित्रजन भएकी उनकी प्रतिव्रता पत्नी पनि थिइन्। उनको नाम जयश्री थियो। कुरा सुन्दैछौ, बुझ्दैनौ भने सोध्न चाहिँ सक्छौ है त। सिधी साधी उनी चटक्क परेकी मनवाली भएर खेतीपातीमा काममा नै लागिरहन्थिन्। यस्तै चटारोमा एक दिन उनले आफू नछुने भएको देखिन्। हे राजन, परेसरीकी उनले त्यस बेलामा घरकी काम गर्दी भइन्। हे राजन, नछुने बेलामा ती नारीले सती स्थितिमा घरमा भाँडाकुँडा छुवाछुत गरिन्। तब धेरै समयपछि तिनको पतिव्रता मरिन्। उनका पति ती ब्राह्मण पनि कालको धर्मले प्राप्त भए अर्थात् मरे। यस्ता प्रकारले तब ती पति पत्नी हे राजन आफ्ना कर्मका अधीन हुन गए। ती ब्राह्मणी जयश्री नाम गरेकी ती पत्नी जानी जानी गरेको छुवाछुतको दोषले आफ्नो घरमा कुकुर्नीको जन्म पाइन्। हे नागेश्वर, युधिष्ठिर, ती सुमित्र ब्राह्मण पनि जयश्रीको छुवाछुतको दोषले गर्दा उही गोरु हुँदा भए। सुन त के के भएछन्? श्रीमती कुकुर्नी भएछिन्, श्रीमान चाहिँ गोरु भएछन्। हे महाराज, रजस्वला हुँदा गरेको लाटलुटका दोषले यसरी यी दुवै पति पत्नी दुर्गति प्राप्त गर्दा भए। सुमित्रको छोरो पनि बाबु आमाको सेवामा रजस्वला लुटपुट गरेको कारणले गर्दाखेरि ऊ पनि केही कार्यमा नछुइने भयो र त देवता अतिथिको पूजा सेवा गर्ने धर्म जान्ने सुमति नामका थिए। हे राजन, त्यसका ती दुवै मातापिता नछुने भएको बेलामा छुवाछुतको दोषले पशुको जन्म पाए अनि दुवैलाई जति स्मरण अर्थात् पूर्वजन्मका हामी यस्ता थियौँ भन्ने सम्झना थियो। पूर्वजन्मको पाप सम्झिने त्यो कुकुरले पनि जुठो खाएर रदी भई। त्यो सुमति पनि बाबु सुमित्र पनि जोत्ने गोरु भएको थियो। त्यस्तै प्रकारले रहँदा बस्दा बाबुको श्राद्धको दिन आएकी बाबुले सेवामा रत रहने श्रद्धालु सुमतिले आफ्नो पति चन्द्रवतीलाई भनियो, हे राम्री मुस्कुराइरहने सुन्दरी, आज मेरा पिताको एकादशी श्राद्धको दिन हो। मैले ब्राह्मणलाई भोजन गराउनु पर्दछ, त्यसकारण थरी थरीका चिज बनाऊ। पति सुमतिको आज्ञाले चन्द्रवतीले पनि भने मुताबिक तरह तरहका खानेकुरा तयार गरिन्। चन्द्रवतीले काममा अल्मलिएको बेलामा उसका खिरको भाँडामा सर्पले विष ओकालिदियो। त्यो त्यतिखेर खिर खाने ब्राह्मण मर्लान् भनी डराएको त्यस कुकुर्नीले भोजन राखेको भाँडाहरू छुइदिई। ब्राह्मण पत्नी चन्द्रवतीले त्यो छोएको देखेर उस कुकुरलाई अगुल्टोले हिर्काइन् र फेरि हतार हतार अर्कै भोजन तयार पारी श्राद्ध गरेर ब्राह्मणलाई खुवाइन्। तब सबैले खाइसकेपछि रिसले गर्दा बाहिर देलान् भनी कुकुरी चन्द्रवतीले जुठोसम्म दिइनन्। त्यसकारण त्यस दिन बिचरी कुकुर्नीको उपवास नै भयो। तब रात परेपछि हे राजन, भोकाएको त्यो कुकुर्नीले लोग्ने गोरुबाठौँ गएर त्यो कुरो भनिन्, हे नाथ, आज म भोकै छु, मैले खाना पनि दिएनन्, मैले त खानै पाइनँ, पुरा एक गाँस पनि खान पाइनँ, मलाई भोकले असाध्यै क्याउ क्याउ परेको छ। अरू दिन त यो छोरो मलाई टपरी टपरी चाट्टसम्म दिन्थ्यो, आज त उसले पनि मलाई अलिकतिसम्म पनि जुठो पनि दिएन। आज त खिरको भाँडामा सर्पले विष परेको थियो। खान बोलाइएका विद्वान ब्राह्मणहरू त्यो खिर खाएर मर्लान् भन्ने सोचेर मैले खिर छोइदिएँ। त्यो रिसले बुहारीले मलाई बेसरी हिर्काई। त्यसै पिटाइले मेरो जाउ दुखेको छ अनि कम्मर पनि भाँचियो। म के गरौँ? तब त्यो लोग्ने गोरुले भन्यो, हे कल्याणी, अब पापको बटुलाइले भएको के गरौँ? म अशक्त छु, भारी बोक्ने गर्दछु। आज पनि मैले दिनभरि छोराको खेतमा जोतिनु पर्यो। मलाई छोराले मुख बाँधेर हेर त पिट्यो। दुवै पति पत्नीको पाप कर्मले बाबुआमालाई पीडा दे, त्यसले श्राद्ध गरेको पनि बेकार छ। आज मलाई कष्ट भइरहेको छ। फेरि श्रीकृष्णले भन्नुभयो, हे राजन, यस्ता प्रकारले त्यस बेलामा परस्परमा कुरा गर्दा गर्दै दुई बाबुआमाको सामु जो भनियो त्यो कुरा छोरोले सुनेर तब सुमतिलाई ती दुवैलाई बाबा आमु पो रहेछन् भन्ने कुरा जानेर अनि तुरुन्तै रात्रिमै भोजन तयार पारेर दुवैलाई खान दियो। तब दुई बाबामा यस्तो अवस्थामा जानेर दुखी भएको त्यो छोरोले सुमति, हे राजन, उतिखेर नै कुन पापले कष्ट भयो भनी जान्न वनतिर प्रस्थान गरियो। वनमा गएर ज्ञानले बुढा भएको अर्थात् असाध्य जान्ने वनवासी सातवटा ऋषिलाई साष्टाङ्ग दण्डवत गरेर तब दुई आमा बुवा कल्याणका लागि कुरा बोले। सुमतिले भने, हे शान्त चित्त भएका ऋषिधरो, मेरो प्रश्नको उत्तर कही बक्सियोस्। हे तपस्या नै धन भएका महाशय हो, कुन कर्मको फलले मेरा बाबुआमाको यस्तो अवस्थामा प्राप्त भए, त्यस पापबाट कसरी मुक्त मिल्दछ? तब ऋषिहरूले भने, हे ब्राह्मण, पहिलो जन्ममा तिमी आमाले नछुने भएको जानी जानी पनि मूर्खताले आफ्नो घरमा हे ब्राह्मणजी छुवाछुत गर्दी भइन्। त्यसै पापको फलले यस जन्ममा कुकुर्नीको जन्म पाएकी हुन्। तिम्रा बाबु चाहिँ रजस्वलाले भएको छोएको दोषले गोरु हुँदा भए। यी दुवैका मुक्तिका लागि तिमी ऋषि पञ्चमीको व्रत गर। त्यस दिन श्रेष्ठ ब्राह्मण पत्नीका साथै मिनेत सात ऋषिहरूको पूजा गर। हे उत्तम ब्राह्मण, त्यस ऋषि पञ्चमीमा 7 वर्ष व्रत गर्ने गर। आखिरमा कन्जुस्याइ नगरिकन उद्यापन गर। यस दिन एक सुइरे सागको मात्र भोजन गर्नुपर्छ अथवा सामाका चामलको भोजन गर्नु, अर्थात् आफै उमारेका जङ्गली धानको चामल तिमीले भोजन गर्नुपर्छ। कुनै पनि हालतमा खनजोत गरी रोपी उमारेको अन्न खानु हुँदैन। कुरा बुझ्दैछौ नि? कुरा बुझिनौ भने सोध्न चाहिँ सक्छौ। भाद्र महिनाको शुक्ल पक्ष पञ्चमीको तिथि प्राप्त गरी त्यस पञ्चमीमा मध्याह्न समयमा नदी या तलाउ पोखरी आदिमा सफा गरेर त्यस ठाउँमा पुगेर पहिले अपमार्गका डाँठले दत्युन गर्दा बल कृति आयु तेज र सन्तान वस्तु प्रज्ञा बुद्धि हामी सबैले देऊ हे वनस्पते भनेर दत्युन गर। यस प्रार्थनाले दत्युन प्रार्थना गरेर दत्युन गर्नु। दाँत माझ्दा बेसरी दाँत माझेर दुर्गन्ध नाशन खकार फ्यालिदिनु। त्यसपछि म गर्छु दन्त धावन भनेर धावन गर्दै यो मन्त्र पढ्दै दाँत माझेर माटो मली नुहाउनु पर्दछ। अनि तिल र अमलाको पिनाले खुबसित केश नुहाएर नयाँ शुद्ध वस्त्र भनेको कम्मरमुनि र कम्मरमाथि दुईवटा वस्त्र पहिरेर बडो सावधानीपूर्वक अरुन्धती सहित भएका दिव्य सात ऋषिहरूलाई पूजा गर्ने गर्नुपर्छ। को को हुन्छन् सात ऋषिहरू नाम जान्न चाहन्छु भने म बताउँछु। काश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, यी सात ऋषि हुन् र अर्का सात ऋषि छन् प्रतिव्रता अरुन्धती। यसै नाम मन्त्रले सावधानी साथ सप्तऋषिलाई पूजा गर्नु। हे उत्तम ब्राह्मण, ऋषि पञ्चमीको व्रत गर्नाले मात्र नछुने हुँदा गरेका छुवाछुत नाश हुन्छ, यसमा कुनै संशय छैन। ऋषिहरूले सुमतिलाई गरेको उपदेश सुनाएर फेरि श्रीकृष्णले भन्नुभयो, ऋषिहरूले भनेको पवित्र कुरा सुनेपछि सुमतिले घरमा गएर श्रद्धालु भई आफ्नी पत्नीका साथै व्रत गरे। यसरी समस्त पाप सकाप गर्न ऋषि पञ्चमीको व्रत गरेर कहे मुताबिक त्यसको सबै फल आमाबाबालाई दिँदा भए। त्यस व्रतको पुण्यको प्रभावले सुमतिकी आमा कुकुरी जुनीबाट छुटेर हेर्ने प्रशिष्ट बेस विमानमा बसेकी, राम्रा राम्रा लुगा लगाएकी, त्यसै व्रतका प्रभावले एकदम स्वर्ग जाँदा भई। सुमतिका बाबु पनि मरेपछि पशु जन्म पार गरेर स्वर्ग जाँदा भए। हे महाराज, त्यसै व्रतका प्रभावले ती दुवै दम्पतिलाई स्वर्ग मिल्यो। हे उत्तम राजा, अझै यस व्रतको प्रभावले जो पुण्यफल प्राप्त हुन्छ त्यो सुन्नुहोस्, ध्यानपूर्वक सुन, केही बुझिन भने सोध्न सक्नुहुन्छ। सम्पूर्ण व्रतहरूमा जो पुण्य छ, सारा तीर्थहरूमा जो फल छ, समस्त दान दिँदा जो धर्म मिल्छ त्यो सबै फल ऋषि पञ्चमीको व्रत पार लगाउनाले पाइन्छ। नारी या व्रत गर्ने गर्छे त्यो नारी सुख भोग्नेवाली हुन्छ, रूप सुन्दरताले युक्त हुन्छ, छोराछोरी नाति नातिनाले परिपूर्ण हुन्छ। यस लोकमा सुख भोग गरेर परलोकमा पनि उत्तम गति प्राप्त गर्दछ। हे राजन युधिष्ठिर, व्रतहरूमध्ये अति उत्तम व्रत मैले तिमीलाई बताएँ। हे युधिष्ठिर, यो व्रत धन, कीर्ति, स्वर्ग, सन्तान समेत सब प्रकारका सम्पत्ति दिनेवाला छ, नारीहरूको पाप नाश गर्नेवाला छ। पढ्न र सुन्नेहरूलाई पनि यसले सबै पाप नाश गराउनेछ। यो कथा श्रवणले मात्र पनि हजुरहरूको पाप नाश त हुने नै छ भनी श्रीकृष्णले युधिष्ठिर महाराजलाई भन्नुभएको कथा र व्यासले सुतजीलाई कहनुभएको कथा र सुतजीले शौनकादि 88,000 ऋषिलाई भन्नुभएको कथा यथासम्भव मैले श्रोताहरू सामुलाई पनि सुनाएँ। हजुरलाई यस कथा कस्तो लाग्यो त? मेरो बुद्धि विवेकले भएअनुसार हजुरलाई कथा श्रवण त गराएकै छु। श्रीकृष्ण भगवानको जय होस्। अरुन्धती सहित काश्यपादि सप्तऋषिको पनि जय होस्। आजको श्रृङ्खला हजुरलाई कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा बताउन चाहिँ नभुल्नु नै होला। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ, अवश्य पनि हजुरलाई हेर्न मन लागेको शीर्षक भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु नै होला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरकै सहयात्री कार्यक्रम प्रसुदा ज्योतिषी सन्देशका आफूले पनि बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ भेट हुने नै छौँ। त्यतिन्जेलको लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।